दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म वीरगञ्ज महानगरपालिका अन्तर्गत टेढा भन्ने गाउँमा चाहिँ आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ सर्प देखा परेको थियो र सर्प देखा परिसकेपछि सर्प चाहिँ उद्धार गरिदिनु पर्यो दाइ भनेर चाहिँ फोन आएको थियो र अहिले म सर्प रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु र सर्प कुन प्रजातिको सर्प छ म तपाईँलाई देखाउन गइरहेको छु। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ सर्प चाहिँ यहाँनिर बसिरहेको छ।
बुढी कौन सा बुढी? कौन सा बुढी?
यसले चाहिँ केही केही खानेकुरो खाएको जस्तो पनि छ जिउलाई।
ऊपर चल चल।
ए एकछिन छोडिदिनु नि त्यसलाई पनि, के गर्नु, त्यसलाई टोक्न दिँदिनँ म।
चापू खायो।
ओए खालि आइज। दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ यो सर्पलाई चाहिँ हाम्रो तराई भाषामा चाहिँ ऐरेनिया भनेर चाहिँ चिनिन्छ र अलिकति पहाडी एरियामा गनगौली भनेर पनि चिनिन्छ यो सर्पलाई। भनेदेखि यसको इङ्ग्लिस नाम भनेको ब्यान्डेड करेट हो। यो चाहिँ करेट प्रजातिको सर्प हो। यो चाहिँ एकदमै धेरै विषालु हुन्छ र यसले टोक्यो भनेदेखि औषधि उपचारले पनि काम गर्नलाई चाहिँ एकदमै गाह्रो परिरहेको छ। र यो सर्प चाहिँ अहिले सानै छ, यो चाहिँ बच्चै हो र यसले मान्छेलाई टोक्ने ओर्ने चाहिँ खासै गर्दैन। प्रायः जस्तो यो चाहिँ रातिको समयमा चाहिँ निक्लेर हिँड्छ र दिउँसो चाहिँ एकै ठाउँमा बसिरहेको छ यो सर्प। र यस्तो सर्प घरतिर चाहिँ प्रायः जस्तो रातिको समयमा आउने गर्छ र यसको मुख्य आहारा भनेको सर्प हो। यसले चाहिँ सर्पहरू खाने गर्छ। प्रायः जस्तो यसले चाहिँ पानी सर्प खान्छ, त्यही भएर चाहिँ पानी भएको ठाउँतिर चाहिँ भेटिन्छ यो सर्प धेरै। यो साँप चाहिँ एकदम विषालु साँप हो है। यसले टोक्यो भने चाहिँ औषधि उपचार पाउनलाई एकदम गाह्रो पर्छ। यो एकदमै धेरै विषालु हुन्छ यो सर्प चाहिँ।
अजगर सांप। अजगर सांप।
त्यसै आउँदैन फेरि।
लिएर आउनु पर्दैन, कुकुर गयो कि कुकुरले खुब मजाले हिँडिरहेको छ कि। दर्शकबिनहरू अघि चाहिँ उद्धार गरेको सर्प चाहिँ अहिले मैले पानीमा चाहिँ छोड्न ल्याएको छु। यो सर्प चाहिँ दिनभरि पानीतिर चाहिँ डल्लो परेर बस्छ र रातिको समयमा चाहिँ यो चाहिँ निस्केर हिँड्छ भनेदेखि यसले चाहिँ यो चाहिँ घरतिर आएको चाहिँ एकदमै राम्रो हो। घरतिर चाहिँ यो सर्प आयो भनेदेखि अरू विषालु सर्पहरू घरतिर आउँदैन। यसले चाहिँ विषालु सर्पहरू प्रायः जस्तो खोजी खोजी खान्छ।
तोरे घर बोलाएका।
ए यो साप त खासै यो त लक्षण हो।
सानै छ।
यो पहिला पहिला हुन्थ्यो नि यतातिर।
छ नि।
पहिला पहिला निकै हुन्थ्यो।
यसको बच्चा त यहीँ पार्थ्यो।
पहिला पहिला हाम्रो म खेतमा आउँदाखेरि यतातिर लडिरहन्थ्यो।
कहाँ गयो?
यो दिनभरि एक ठाउँमा डल्लो परेर बस्छ। र यो यहाँनिर चाहिँ उहाँको घर छ। उहाँले चाहिँ जति पनि यस्तो सर्पहरू भेटिन्छ ल्याएर चाहिँ यहाँनिर छोडिदेऊ भनेर चाहिँ उहाँले भन्नुभएको भएर यहाँ ल्याएर चाहिँ छोडिदिएको।
पशु पुलमुनि
यसलाई चाहिँ नाग सर्प पनि भनेर चिनिन्छ। यसलाई गनगौली लक्ष्मी नाग भनेर पनि चिनिन्छ। यो सर्प चाहिँ जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ विषालु सर्पहरू चाहिँ आउँदै आउँदैन यसको गन्धले चाहिँ।
यता गयो।
र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हस्, धन्यवाद।
यो पहिला पहिला त यत्रो यत्रो थियो यहाँ।